घन्टी र माटोको हाम्रो फेरि मिलन भएको छ यहाँ गाइस होइन?
त्यसले गर्दाखेरि नाम मात्रै फरक हो जाति पछि, तर मनाउने चिज एउटै हो।
हजुर, एउटै हो। सेवा सेवा नमस्ते। ल तपाईँहरूको चाहिँ के भयो नि?
यहाँ सोल्टिनीहरू डल्लै हुनुहुन्छ है।
ल ल ल है, म त तयार छु है।
म चाहिँ तर भाइहरूको लागि स्पेसली सोल्टिनी खोजिदिन्छु।
होइन ल, अब त्यो पर्खेर चाहिँ म।
नमस्कार, म गायक लक्ष्मण लिम्बू।
तपाईँलाई के फरक लाग्यो नेपाल र यहाँको होइन मनाउने तरिका? ओहो दामी दामी। ल ल, अल the best तपाईँलाई, फेरि पनि शुभकामना है तपाईँलाई। हस्। आज चाहिँ दुईजना सोल्टीसँग नाच्छु है म चाहिँ आज।
याक्थुङ चुलुमा एकदमै रमाइलो भयो होइन। अनि सोल्टीहरूलाई पनि के अरे भेट्यो, धान नाच्यो होइन।
ल हेर्नुहोस् है।
तातो तातो भाइ ल Thank you so much हजुर।
सिसेक्पा तङ्नाम। एकदमै प्रिय मित्र खगेनजी।
पोखरेली गुरुङहरूलाई चाहिँ अब एकदम फटा चाहिँ भनिन्छ होइन।
फोटा होइन, दामी भएछ होइन। त्यो घामले पनि साथ दिएको छ, वेदर साथ दिएको छ होइन, विशेष गरेर पानी परेको छैन। दर्शक नमस्ते सम्पूर्ण मेरो साथीहरूमा अनि छड्के सलाम। तपाईँहरूको साथी खगेन कहानीको तर्फबाट म आज पनि अर्को भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज यो भिडियो चाहिँ सिसेक्पा तङ्नाम भन्छ। सिसेक्पा तङ्नामको विषयमा हो। यो सिसेक्पा तङ्नाम भनेको चाहिँ लिम्बू समुदायको एउटा सांस्कृतिक होइन कल्चरल सो अथवा महान चाड हो। यो चाहिँ उधौली उभौलीमा गरिन्छ। यो चाहिँ आज अहिले चाहिँ उभौली को अवसरमा यो सिसेक्पा तङ्नाम कार्यक्रम भइरहेको छ। यो हुने ठाउँ चाहिँ लिम्बूहरूले चाहिँ युकेको यो मेडस्टन भन्ने ठाउँमा अथवा याल्डिङ भन्ने ठाउँमा चाहिँ एउटा जग्गा किनेको छ। यो जग्गा चाहिँ यही हो वरिपरिको होइन। यहाँ चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम गरिरहेको छ। पछाडि तपाईँले देख्नुहुन्छ भने चाहिँ स्टेज छ। त्यसै गरी यतातिर थुप्रै कार पार्कहरू पार्क भइसकेको छ भनेदेखिलाई मान्छे आउने क्रम जारी छ र थुप्रै मान्छेहरू आइसकेको छ। र तपाईँहरूलाई चाहिँ सिसेक्पा तङ्नामको शुभकामना। ल हजुर, म पनि आइपुगेको छु। म लिम्बू होइन, राई हो होइन। हजुर ल आइपुगेको छु है हजुर। यो के लाउनु पर्ने हो यो?
हजुर हजुर।
कसरी लाउने? लु लु तपाईँलाई नै अब यहाँ
एकदम इजी।
हजुर ल यति भइगयो त होइन। ल म अब अफिसियल्ली अब यो सिसेक्पा तङ्नामभित्र एन्ट्री गर्दैछु। ल मेरो मिजु, हामी अब म पनि खगेन्द्र, उहाँ पनि खगेन्द्र है। ल ल अनि खगेन्द्रको भेट भएको छ आज, सिसेक्पा तङ्नाममा भेट भएको छ होइन। अनि मिजु यो के हाफ हाफ गर्दा हुँदैन मिजु? मिजु मिजु
यो अब विचार गर्नु।
विचार गर्नु। हजुर ल दिदी सेवारो। ल हामी टिकटकको साथी छौँ। चिन्नुभयो चिन्नु भएन?
चिने चिने, नचिने त कोही छैन होला।
मेरो ल अनि टिकटकमा बस्छ आज नाच्ने है तपाईँहरू।
भरे टिकटक बनाउनु पर्छ।
म
नाच्नुपर्छ, गर्नुपर्छ एउटा गीतमा चाहिँ।
ल हस् हस् हुन्छ भाइजी। ल सेवारो सेवारो तपाईँहरूलाई। लु होलो तपाईँहरूलाई अनि सिसेक्पा तङ्नामको शुभकामना सृजनाजी। अनि सन्चै हुन्छ?
शुभकामना।
प्रोजेक्टहरू के हुँदैछ त अनि फिल्मको के छ?
अब यहाँ बसेर उता अलिकति गाह्रो भइरहेको छ, तर पनि बाहेकको अरू कामहरू चाहिँ गरिराखेकै छौँ।
के गाह्रो छ? नेपालसँग ए, गरेर ल ल ल ल गर्नु पऱ्यो नि फेरि।
यसैसँग रिलेटेडहरू कामहरू गरिराखिँदैछ।
तपाईँहरूको त्यो कला, तपाईँहरूको त्यो प्यासन, तपाईँहरूको त्यो एउटा होइन, अब तपाईँहरू जस्तो मान्छेले त्यो त फेरि आफ्नो आफ्नो कला त अब गुमाउनु भएन, हराउनु भएन।
यहाँ बसाइ पनि त्यो अब रेस्ट भन्दा पनि पछि यो चिजहरूले चाहिँ एनर्जी दिएर झन् साह्रो राम्रो काम गर्न चाहिँ मद्दत हुन्छ भन्ने तरिकाले यहाँ पनि अर्को एउटा रियल लाइफको क्यारेक्टर बाँचिराखेको यो चिजहरूले धेरै चिजहरू निस्किन सक्छ पछि।
That's good. ओहो दामी दामी। ल ल अल the best तपाईँलाई, फेरि पनि शुभकामना है तपाईँलाई। हस्। फेरि जय माटो, जय माटो, जय।
जय घन्टी,
हेलो गाइस, नर्दर्शन नमस्ते। ल ल भाग्यमानी, ल है, ल भाग्यमानी, ल
तपाईँले पो खानुभयो त?
ल बहिनी, ल thank you very much. घन्टी र माटोको हाम्रो फेरि मिलन भएको छ यहाँ गाइस होइन। सेलरोटी दिनुभएको छ। अब गमको
माटोको सेवा गर्नु पाउँदा म I'm very very happy.
घन्टीले चाहिँ उहाँ रोटी।
दिएर चाहिँ चिप्लो घस्दैछ भन्नु पर्यो नि।
मलाई पनि अब घन्टीमा
घन्टीको खाएर माटोको, घन्टीको खाएर माटोको गुणगान गाउने होइन।
घन्टीले रोटी दिएर, घन्टीले रोटी दिएर,
यो विवादले घर घरमा झगडा ल्याइसक्यो।
घरलाई
घन्टीले रोटी दिएर माटोको विरोध गर्नु भन्छ, घन्टीको खाएर माटोको जय जयकार गर्नु।
गर्दैछ यहाँ। जसै अब यो जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
एक्लो बनाए जस्तो छ।
ल हाम्रो सेलिब्रिटी भाइसँग, हाम्रो माइती राजासँग यहाँ भेटेर कस्तो खुसी भएछ।
ल विशेष गरेर सिसेको तमनाङको हाम्रो फुर्के लाउरे भाइलाई, ह्यान्डसम भाइलाई स्वागत छ मेरो फेरि खगेन कहानी भ्लगमा।
हजुर धन्यवाद।
आज कस्तो हुँदैछ प्रोग्राम?
आज एकदमै झकास भइरहेछ। अब झन् झकास हुन्छ, मान्छे बल्ल आउन थालेछन्।
बल्ल आउनु थालेछ।
शीतल पनि हुन लागेको छ।
लिम्बुनीहरू चटक्क चिटिक्क परेर यस्तो राम्रो तरेमाहरू।
आज मेरो
एउटा कुरा म भनौँ, होइन एउटा कुरा म भनौँ, राईहरू राइनीहरूको छेउमा त लिम्बुनीहरूको कुरै नगर्नु।
आज चाहिँ मेरो चाहिँ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। अब हामी राईहरू यहाँ छौँ छेउछाउमा विचार गर्नु। जय बाटो, जय बाटो,
जय घन्टी, जय माटो, जय माटो।
जय बाटो, जय बाटो।
रेला मात्रै गरेको।
ल जस हामी माटो प्रेमी हो होइन।
दाजुले हामी माटो प्रेमी हो, माया गर्नुपर्छ माटोलाई, माया गर्नुपर्छ।
बहिनी हुन्छ उहाँ, बहिनी हुन्छ क्या। नमस्ते सेवारो हजुरलाई।
ए नमस्ते।
ल
होइन क्यामेरा पनि निकाल्नु पऱ्यो नि होइन।
बहिनी हो। ओहो त्यसो भए भर्खर लपर्दा भयो क्या हो।
बहिनी यता नि मेरो बहिनी,
ल है ल इन्जोय गर्छ ल है ल इन्जोय गर ल।
खुसी लाग्यो।
कता ल त खुसी लाग्यो हजुर। ल यता ल ल सेवा र सेवा ल मेरो भान्जा ल एकदम। कहाँको लिम्बुनी फेरि? ल सेवारो अब सेवारो भन्नु पर्यो यहाँ अब होइन।
यहाँ हावाले सबै
अरे छे ल सेवारो ल ल हामी त आयौँ त के अरे मान्नु सिसेक्पा तङ्नाम मान्नु होइन, ठिकै हुन्छ नि, हामी मान्दा हुन्छ नि।
ठिक छ नि, तपाईँले मान्ने हो नि हो।
ल ल ल इन्जोय गर्नुपर्छ है ल ल ल ल सेवारो मेरो छोरी ल ल खै ढोगु ढोगु पहिला चाहिँ ल भागे पानी ल ल ल सिसेक्पा तङ्नामको शुभकामना हजुरहरूलाई। अनि उहाँ बुवा नानी नमस्ते नमस्ते नमस्ते। कस्तो हुँदैछ अनि छोरी? नमस्ते सेवारो सेवारो। कस्तो हुँदैछ नि आज तपाईँहरूको सिसेक्पा तङ्नाम?
एकदम रमाइलो हुँदैछ दाजु।
ल अलिकति घामले होइन साह्रो पारेको छ, अलिकति घाम लागेको छ, ठिकै छ। काली भयो भने दिलवाली भइहाल्छ, त्यस कारणले गर्दा
घामले अलिक कोरो बनाएको छ हामीले।
लु इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। खोइ ज्वाइँहरू
जयहरू यतै आज छोडिदिएको जयहरूलाई सोल्टिनीलाई।
सोल्टीले भेट्नु अनि फेरि आफूले पनि सोल्टी भेट्यो भने फेरि
मेरो त अघि भनिसके बहिनीहरूलाई मेरो चान्स छैन, चण्डीमा चाहिँ भेट्थे।
या ल यहाँ त आज त एक दिनलाई त छोड्दिनँ क्या म होइन, म काकीहरूलाई छोड्दैछु।
छोड्दै काकीहरू
काकीहरू कता छ? लिलाहरूसँग आएको छ।
आउनु चाहिँ भएको छ।
उनीहरू कता अघि उनीहरू आएको, म चाहिँ भर्खर आएको। लु अब आफ्नो आफ्नो धुनमा हिँड्नु है त। लु हस् ल ल ल त्यहाँ जाँडहरू छ होला नि।
आउनु न, यिनीहरूको टेन्टमा छ।
म खाना आउँछु। बहिनी सेवारो खोइ त नि किन एक्लै? को दाइ? त्यो सोल्टीलाई सोल्टी छैन बुढो? ए ल इन्जोय गर्नु होला, रमाइलो हुँदैछ होला नि। ल है त हस्। अरे को हो फेरि? ए मेरो सोल्टी नै हो कि जस्तो लाग्यो। लिम्बुनीहरू त मेरो सोल्टी नै भइहाल्छ फेरि अब आज चाहिँ यसो भए। अनि कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ।
के हो अनि?
भाइलाई भेटेँ है।
ल भाइ कि सोल्टी हो आज? आज त सोल्टी भनौँ न है।
सोल्टी भन्नु मैले एउटा ऊ देखेँ नि भाइरल के नाच्दै गर्दाखेरि के को छ बल्ल पिटेको।
के? ल ल ल ल त्यस्तो हो। ल शिक्षक तङ्नाको शुभकामना। के हुँदैछ के हुँदैछ आज जाँड खानु आज?
Thank you. अनि यो जाँड खाइँदैछ, जाँड
यो खाएन भने त नि, यो खाएन भने त आज त अनि शिक्षक तङ्नामको उनी हुँदैन होइन, लिम्बू जान्छ।
लिम्बूको जातै जान्छ नि त यार।
हाम्रो दिदी कता जानुभयो फेरि? दिपा दिदी भाग्नुभएछ। ल ल कस्तो हुँदैछ? रमाइलो रमाइलो हुन्छ है।
एकदम एकदम दामी भइरहेछ।
ल आज वेदरले साथ दिएको छ, जाँड खाने खालको वेदर भएको छ।
रियली इन्जोइङ।
तपाईँको त तिनवटा।
तिनवटा भइरहेछ।
ल इन्जोय गर्नु होला त। ल
हुन्छ, thank you. हुन्छ।
सेवारो तपाईँहरूलाई सेवारो। ल शिक्षक तनाउको शुभकामना। रमाइलो हुँदैछ नि? ल है त ल हजुर।
हजुर हजुर ल हजुर ल हजुर दिदी सेवारो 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 नमस्ते। ल तपाईँहरूको चाहिँ के तपाईँहरूको ए सबै चिने चिनेको चिने ल हो ताप्लेजुङ्गे हो, कहिलेदेखि ताप्लेजुङ्गे भएछ है गुरुङ नि। ल हाम्रो ल भयो सेवारो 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 ल सेवारो ल ल सेवारो सेवारो।
सेक्पा तङ्नाम है।
सिसेक्पा तपाईँहरूलाई पनि सिसेक्पा तङ्नामको शुभकामना। आहा कति कति राम्री राम्री भएको हो यो।
Thank you so much है।
ल आइपुगेँ म पनि।
मोस्ट welcome हजुर।
ल अब नाच्ने हो, फेरि नाच्नु चान्स दिनु भएन भने चाहिँ म नेक्स्ट टाइम आउँदिनँ है फेरि, बुझ्नुभयो नि?
अब धान नाच्नुपर्छ है त एकदम। यहाँ सोल्टिनीहरू डल्लै हुनुहुन्छ है, धान
ल ल ल है, म त तयारी छु है, म सबै सोल्टीहरू नाच्ने तयारी हो। ल thank. अब यो जे जे दिनुहुन्छ त्यति खाने हो। ल
ए यहाँ रहेछ बहिनी।
ल अब शिक्षक तङ्नामा आएर यस्तो खानु याङदेन खानु पाइएन भने चाहिँ होइन, यो शिक्षक तङ्नामको प्रोग्रामकै बेइज्जत हुन्छ होइन? होइन होइन सिस्टर, होइन सिस्टर, यो खानु पाइएन भने याङदेन खानु पाएन भने त शिक्षक तङ्ना होइन, शिक्षक यहाँ भयो शिक्षक तङ्नामको चाहिँ बदनाम हुन्छ नि त खानु पाएन भने।
चेस ह्याप्पी सेक्सेक्पा तङ्नाम हजुर। हजुर याङबेन हजुर, यसलाई चाहिँ याङबेन भन्छ है। हजुर हजुर,
आज त्यही भएर स्पेसल खानु पाइयो। Thank you तपाईँलाई।
मोस्ट welcome हजुर, मोस्ट welcome.
हजुर ल ल इन्जोय गर्नुपर्छ।
एकदम धान नाच्नुपर्छ पहिले यो खाएर ल,
नाच्नुपर्छ। ल अब पहिला त पेट पूजा गर्नु पहिला डह्रो हो नि अलिक।
पेट पूजा गर्ने अनि नाच्ने है।
हस् ल thank you thank you भाइ। ल सर्वप्रथम तपाईँलाई मेरो च्यानलमा खगेन कहानी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर लु, thank you so much.
अनि आज शिक्षक तङ्नाम हुँदैछ,
2026को सिसेक्पा तङ्नाम
यो किन गरिन्छ, यो कसको संस्कार हो, एकचोटि सर हाम्रो दर्शक श्रोताहरूलाई बताइदिन्छु त ल।
होइन, यो अब नेपाली समाजमा चाहिँ विभिन्न जात जातिहरूले आफ्ना आफ्नै तरिकाले यो पर्व मनाउने गर्दछ।
हजुर हजुर
यसलाई नेपालीमा साउने सङ्क्रान्ति भनिन्छ, हामी लिम्बूहरूले सिसेक्पा तङ्नाम भन्छौँ।
ओके भने ए सानो सङ्क्रान्तिलाई हजुर हजुर
हजुर हो, एउटै हो। अब राईहरूले सायद यही कुरालाई चाहिँ उधौली उभौली केही भनेर चिन्छन् होइन, त्यसले गर्दाखेरि नाम मात्रै फरक हो जाति पछि, तर मनाउने चिज एउटै हो।
भन्छ हामीले। हजुर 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 एउटै हो।
अघि पनि यहाँ भनिसके हाम्रो साथीहरूले, आजको दिनदेखि चाहिँ त्यो अनिकालाई हटाउने अनि साहकालाई चाहिँ ल्याउने बोलाउने हो, त्यो एउटा महत्त्व छ।
हजुर हजुर हटाउने। हजुर हजुर
अनि यही किंवदन्ती त नभनौँ, पहिलादेखि यसरी परम्परा चलिआएको कारणले गर्दाखेरि चाहिँ हामीले गर्छौँ।
हजुर
तर अहिले चाहिँ देश विदेशमा चाहिँ तपाईँ हामी चाहिँ अब युनिटीको एउटा सिम्बल हो।
हजुर हजुर
हामीले त्यो परम्परागत रूपमा जसरी मनाए पनि तर हामी सबै मान्छेहरू चाहिँ एक ठाउँमा वर्षमा एकपल्ट भेला भएर यसरी चाहिँ ठुलो पर्वमा भेला हुन्छ भन्ने एउटा भाष्य सिर्जना भएको कारणले चाहिँ अहिले हामी त्यसरी मनाउँछौँ।
हजुर हजुर ए ल धन्यवाद।
हजुर हजुर
हजुर धन्यवाद। के अरे शिक्षक तङ्नाममा एउटा पर्व चाडको रूपमा मैले मात्रै जानिरहेको थिएँ, सुनिरहेको थिएँ, तर तपाईँले अलिकता यसको
हो हो, यसको धेरै अर्थहरू छ।
के भन्छ यसलाई चाहिँ एउटा कस्मोलोजी तपाईँले त्यो ल्याउनु भयो, समयको परिवर्तन भयो, साउन सङ्क्रान्तिकोसँग होइन एउटा अब नेपालमा बहुभाषिक त सबैले बुझ्ने हुन्छ सानो सङ्क्रान्ति, तर त्यसैलाई चाहिँ रूपान्तरण गर्दा लिम्बू भाषामा रूपान्तरण गर्दा चाहिँ सिकेको तङ्नाम भनेर।
समयको परिवर्तन हुने एउटा दिन। हजुर हो हो, सिसेक्पा तङ्नाम भन्ने चलन छ।
ल खुसी लाग्यो तपाईँको यो मिठो कुराकानीको लागि।
हजुर हजुर हजुर
तपाईँले यो प्रश्न पारिदिनु भयो, सबै थुप्रै मान्छेले थाहा पाउनु होला।
हजुर। अनि एउटा
तपाईँ पनि आयोजक पनि हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँलाई मैले सोधेको यो प्रश्न।
thank you हजुर। अनि एउटा कुरो चाहिँ यो गोप्रो भन्ने यो डिभाइसले चाहिँ थोरै मान्छेहरूको मात्रै यसरी यो भिडियो खिच्ने गर्दो रहेछ।
हजुर हजुर
आज त्यसमा म परेँ, म धेरै भाग्य मानी सम्झन्छु आफूलाई।
त्यसलाई त्यो त धन्यवाद तपाईँलाई, तपाईँ जस्तो व्यक्तित्व त फेरि पाउनु मेरो औभाग्य गर्दाखेरि।
तपाईँलाई thank you हजुर त्यसको लागि। हजुर हजुर, thank you so much.
ल इन्जोय गर्नु होला, म पनि इन्जोय गर्छु है भाइजी।
लु लु हुन्छ, thank you thank you.
ल ल Handsome दाजु र भाइलाई चाहिँ सिके तङ्नामको शुभकामना छ तपाईँलाई है।
धन्यवाद दाजु, धन्यवाद, धन्यवाद दाजु।
आज कस्तो हुँदैछ सिके तङ्नाम दाजु अनि भाइ?
आज चाहिँ अब म एउटा चाम्ले राईको नाताले यो याक्थुङहरूको चाहिँ सिसेक्पा तङ्नाममा एउटा भाग लिने मौका पाएको छु, अवसर पाएको छु। आज चाहिँ म पालमको कलाकार बन्दैछु।
होइन,
त्यो हुनाले चाहिँ म एकदमै खुसी लागेको छ, उहाँहरूले मलाई यो स्थान दिनुभएको छ। सो म आज प्रदर्शनमा जाँदैछु।
त्यो पनि खोटाङ्गे राईले।
एकदमै।
अनि पारा चाहिँ कसरी आयो त?
पारा त अब लिम्बूहरूसँग सँगसँगै हिँडेपछि आउँदो रहेछ दाजु।
अब उहाँ चाहिँ फेरि अब उहाँ चाहिँ पालामको चाहिँ उहाँ चाहिँ अब उहाँ चाहिँ अब के भन्छ विशेषज्ञ नै हुनुहुन्छ। उहाँले पालाम लेख्नुहुन्छ, पालाम गर्नुहुन्छ, सबै गर्नु। अनि उहाँ त अब थुप्रै गीतहरू पनि लेखिसक्नु भएको छ लिम्बू भाषाको संस्कार संस्कृतिको विषयमा त थुप्रै। अब उहाँकै संयोग अथवा उहाँसँगै मिलेर सँगै हिँडेर पो त्यस्तो भएको हो कि?
एकदम एकदम त्यो पनि हो पक्कै।
होइन, कल्चर एक्सचेन्ज हो होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई हामी जहिले welcome गर्छौँ।
हजुर हजुर
त्यस्तै अब उहाँले चाहिँ कोरसमा हामीलाई सघाउनुहुन्छ, हामी जे जानेकोहरू दिन्छौँ होइन।
हजुर ल
अन्त कोरसमा चाहिँ हाए हाएको पार्ट हुन्छ नि अन्तिमको, त्यहाँ चाहिँ
अँ
त्यसमा चाहिँ अवश्य
उहाँले बेजोड प्रस्तुति गर्नु,
ल कुन बेला तपाईँहरूको त्यो?
अवश्य अवश्य।
हाम्रो नपुगेको स्वर चाहिँ उहाँले खप्ट्याएपछि हामीलाई भइगयो होइन।
ल म त्यो भिडियो खिच्न तयार छु है।
अब नेक्स्ट टिम।
ल अल the best तपाईँहरूलाई।
हस् हस्, thank you दाजु, thank you.
Okay, thank you.
ल ल ल ल हजुर दिदी सेवारो अनि welcome to मेरो भ्लगमा फेरि तपाईँलाई होइन।
हजुर, सेवारो अनि Welcome to हाम्रो भ्लग। तर सबैभन्दा पहिला चाहिँ भाइलाई पनि सेवारो अनि यसै प्राङ्गणमा सिसेक्पा तङ्नामको अवसर पारेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र सिसेक्पा तङ्नामको हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु है।
Thank you, धन्यवाद। तपाईँहरूको यो माया त होइन, तपाईँहरूको यो सत्कारले गर्दाखेरि आउँ लाग्छ, सधैँ आइरहेको छु। फेरि राम्री राम्री लिम्बुनीहरू भेटिन्छ, त्यही भएर पनि आइरहेको छु होइन।
अनि यो भिडियो जो जसले हेरिदिनुहुन्छ हाम्रो भाइको लाइक, कमेन्ट, सेयर अनि के गरिदिनु पर्ने है त।
सब्सक्राइब हो सबै ठुलो सब्सक्राइब सब्सक्राइब। अब यति राम्री हाम्रो मेरो दिदी हेर्दा उहाँ मैले दिदी भन्नुपर्ने हुन्छ साइनोले गर्दाखेरि, तर दिदी चाहिँ हो होइन भन्ने कुरो चाहिँ अब नागरिकता हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यति राम्री मान्छेले भनेको साथी हो, सुनिदिनु पऱ्यो होइन, लाइक सब्सक्राइब गरिदिनु पऱ्यो। एउटा सब्सक्रिप्सन चाहिँ तपाईँहरूको मेरो लागि चाहिँ मोटिभेसन हुन्छ। हाम्रो दिदीले भनेको कुरा मानिदिनु पऱ्यो। ल आज शिक्षकको तौनाम कस्तो हुँदैछ त?
एकदम रमाइलो। तर यहाँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो भएछ। मैले त थुप्रो सोल्टिनीहरू भेटिरहेको छु।
ओइ हो र?
तपाईँले सोल्टीहरू भेट्नु भएन?
होइन, आज चाहिँ म अलिकति कार्यक्रमको व्यस्तताले गर्दाखेरि बाहिर निस्किन पाएको छुइनँ।
अब भनेपछि
अब यो सकेपछि चाहिँ म फेरि घुम्छु है।
अब सोल्टीहरू भेट्नुपर्छ। तपाईँ र म त धान नाच्ने कि ननाच्ने?
हुँदैन भाइहरूसँग,
हुँदैन।
भाइहरूसँग हुँदैन। तर म चाहिँ होइन होइन
ए एक दिन चाहिँ एक दिनको लागि सोल्टी नि हुँदा हुँदैन
होइन हुँदैन। म चाहिँ तर भाइहरूको लागि स्पेसली सोल्टिनी खोजिदिन्छु है।
होइन। ल अब त्यो पर्खिरहेको छु है म। ल thank you, enjoy गर्नु होला तपाईँलाई।
Thank you, bye.
मेरो भाइसँग एउटा चिज बोल्नु पर्यो। ल भाइ चाहिँ ल सेवारो अनि नमस्कार अनि मेरो भ्लगमा पनि स्वागत छ।
हजुर सेवारो नमस्ते।
आजको कार्यक्रम कस्तो हुँदैछ त?
एकदम दामी, योभन्दा बढी भन्नै सकिँदैन।
हजुर भन्न सकेन होइन,
यत्रो म्यासिभ क्राउड होइन,
म्यासिभ क्राउड छ, थुप्रै रमाइलो भएर थुप्रो विभिन्न होइन ठाउँबाट मान्छेहरू आउने क्रम छ, आइरहेको छ, रमाइलो गरिरहेको छ।
त्यही त वेदरले पनि साथ दिएको छ।
ल वेदरले पनि साथ दिइरहेको छ।
एकदम।
अनि भाइको आजको रोल चाहिँ के हो छ त भाइको चाहिँ?
मेरो आज सबै भिडियोग्राफी सर्भिस मल्टी क्यामेरा।
सबै भाइको सधैँ भाइको स्पेसलिस्ट नै त्यही हो होइन। अब तपाईँ त डिरेक्ट पनि गर्नुहुन्छ म्युजिक भिडियोहरू होइन, थुप्रै म्युजिक भिडियो अनि फिल्महरूमा पनि गरिरहनु भएको छ।
हजुर हजुर
गर्दाखेरि तपाईँको कामै त्यही हो, त्यही क्षेत्रमा तपाईँ लागिरहनु भएको छ अहिले।
हजुर हजुर त्यही गर्दैछु।
ल पछि हामी देख्नु पाइन्छ होला।
एकदम युट्युबमा आइहाल्छ, तपाईँले पछि हेर्न सक्नुहुन्छ।
ल अरू युट्युबको कुन युट्युबमा आउँछ भन्नुहोस् त। ल
यो किराँत याक्थुङ चुम्लुङ युके को अफिसियल पेजमा,
किराँत याक्थुङ चुम्लुङ। ल गाइस तपाईँले सुन्नुभयो होला, किराँत याक्थुङ चुम्लुङ युकेको युट्युब च्यानलमा चाहिँ आजको गतिविधिहरू, यहाँको एक्टिभिटी के के भयो त्यहाँ सबै आउनुहुन्छ।
युके युट्युब च्यानलमा।
तपाईँहरूले घरमा बसेर तपाईँहरूले यो कार्यक्रमलाई मिस गर्नुभयो भने पनि तपाईँहरूले हेरेर इन्जोय गर्नु सक्नुहुनेछ होइन हजुर।
हजुर हुन्छ, thank you दाइ, thank you.
ल ल ल enjoy,
तपाईँको युट्युब पनि एकदम राम्रो बढोस्।
thank you so much है भाइ। ल।
ल तपाईँलाई सिसेक्पा तङ्नामको शुभकामना।
Thank you भाइ, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हजुर। ल म पनि आइपुगेको छु, म एकदम रमाइलो भइरहेको छ। तपाईँहरूको प्रस्तुति पनि हेर्नु पाएँ, एकदम रमाइलो लाग्यो। अनि आज तपाईँको पर्सनल्ली कस्तो हुँदैछ तपाईँलाई आजको सिसेक्पा तङ्नामको यो सेलिब्रेसन मनाइ कस्तो हुँदैछ?
एकदम रमाइलो अनि एकदमै खुसी लागिरहेछ। तपाईँहरू जस्तो पाहुनाहरू आइदिनु भयो, हाम्रो सिसेक्पा तङ्नाममा जोइन होइदिनु भयो अनि रमाइलो गरिदिनु भयो। तपाईँहरूको रमाइलो, तपाईँहरूको खुसी नै हाम्रो लागि खुसी, मेरो लागि खुसी अनि एकदमै ह्याप्पी छु म चाहिँ। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दिदी, मलाई पनि यसरी आएर यहाँ तपाईँहरूसँग भेटेर यसो रमाइलो गर्नु पाउँदा होइन, अब यस्तो खालको प्रोग्राममा सामेल हुनु पाउँदा तपाईँहरूको यो स्वागतले आतिथ्यपनले एकदम खुसी छु। एकदम रमाइलो भइरहेछ, वेदरले पनि साथ दिइरहेको छ। अनि पहिला पहिलाको सोल्टीहरू भेट्नु भएन?
अहिलेसम्म चाहिँ भेटेको छुइनँ, तर आशा छ भेट्छु होला अब भयो भने चाहिँ।
तपाईँ के अलिक कार्यक्रममा व्यस्त भएर होला, त्यो भएर भेट्नु नपाएको?
हजुर, अलिकति व्यस्त नै भएँ, त्यही भएर पनि होला। अब एकछिनमा चाहिँ हावा घाम पनि लुक्छ अनि त्यहाँदेखि भेट पनि हुन्छ, अनि त्यहाँदेखि चाहिँ धान नाच्नु पर्छ फेरि। तपाईँहरू नै हो हाम्रो लागि स्पेसल पाहुना।
खै म त नाच्नु यहाँ त तयार छु, खै कसै कोही लिम्बुनीहरूले पनि तपाईँले चाहिँ नाचौँ भनेको छैन?
आज चाहिँ नाच्ने हो, आज चाहिँ नचाउँछु।
नाच।
Thank you, धन्यवाद तपाईँलाई।
ल हजुर हजुर हजुर,
फेरि पनि सिसेक्पा तङ्नामको धेरै धेरै शुभकामना।
धन्यवाद दिदी।
धन्यवाद भाइ, सेवा।
हस् ल, हस्, सेवा सेवा। हजुर भाइजी, तपाईँलाई सर्वप्रथम मेरो यो खगेन गानी युट्युब च्यानल भ्लगमा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, अब तपाईँले गीत पनि गाउनुहुन्छ, तपाईँ त अब लिम्बुवान आइडलमा पनि भिड्नु भएको छ, अहिले यहाँ चाहिँ युकेमा साङ्गीतिक कार्यक्रममा आउनुभएको छ। त्यस कारणले गर्दा हजुरको शुभ नाम दिएर कहाँ कुन ठाउँबाट एकचोटि बताइदिनु। हजुर हजुर,
ओके ओके, ल एकदमै यो सुनौलो अवसरको लागि सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Welcome तपाईँलाई। हजुर
तपाईँको मैले च्यानल पनि युट्युबमा तपाईँको यस्तो विभिन्न कार्यक्रमहरूको भ्लगहरू हेरिरहेको छु।
हजुर हजुर हजुर
अनि म चाहिँ राजेन्द्र केरुङ, लगभग विगत 1.5 दशकदेखि निरन्तर रूपमा नेपाली तथा मौलिक लिम्बू गीत सङ्गीतमा सङ्घर्ष गरिरहेको छु।
हजुर।
अनि साह्रै राम्रो।
तपाईँलाई के फरक लाग्यो नेपाल र यहाँको होइन मनाउने तरिका र उहाँ र यहाँमा चाहिँ लिम्बू समुदायको मनाउने एउटा सेलिब्रेसन गर्ने तरिका चाहिँ के फरक पाउनुभयो कि उहाँको रमाइलो कि यहाँको रमाइलो?
हजुर, अब पहिलो कुरा त हामीले संस्कृतिलाई माया गर्ने, आफ्नो भाषा, आफ्नो परम्परा अथवा आफ्नो चलन चल्तीहरूलाई अथवा यो हाम्रो जुन सांस्कृतिक चाहिँ कल्चरहरूलाई अथवा यो जुन हाम्रो यो एउटा अमूल्य निधि हो, यिनीहरूलाई माया गर्ने यो जुन एउटा परम्परा हो यो।
हजुर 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 हजुर
अब यो चाड सिसेक्पा तङ्नाम, चासोक तङ्नाम, बलिहाङ तङ्नाम, यस्तै यस्तै जो आफ्नो मौलिक मौलिक पर्वहरू छन्, त्यो पर्वहरू मनाउने जुन भावना छ त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर हजुर
यहाँ कुनै राम्रो र कुनै नराम्रो भन्दा पनि सबैभन्दा पहिला त्यो जुन त्यो परम्परालाई निरन्तरता राख्नुपर्छ, आफ्नो संस्कृतिलाई निरन्तर राख्नुपर्छ भन्ने जुन भावना छ त्यो भावना सबैभन्दा राम्रो हो।
भन्यो भन्दा पनि हुँदैन। हजुर अच्छा हजुर एक्ज्याक्टली।
अनि त्यो यो युकेको हकमा चाहिँ यहाँ फेरि अधिकांश प्राय धेरै नेपालीहरू हुनुहुन्छ, त्यसमध्येमा पनि विभिन्न जात जातिकाहरू बस्नुहुन्छ, तीमध्ये पनि प्रत्येक जात जातिको आफ्नै रहनसहनहरू छन् अनि सबैले आफ्नो ठाउँबाट त्यो चाहिँ संरक्षण गरिरहनु भएको छ, उहाँहरूले अझ प्रवर्धन गरिरहनु भएको छ अनि नयाँ यङ जेनेरेसनलाई उहाँहरूले सिकाइरहनु भएको छ।
हजुर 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 रहन सहन। हजुर अच्छा अच्छा
त्यो ठुलो कुरा हो। जस्तै अब लिम्बूहरूले चासोक तमनाम, राईहरूले अब साकेलाहरू, त्यसपछि लिएर विभिन्न चण्डी पूर्णिमाहरू त्यो मनाइरहनु भएको छ नि, त्यो सबैभन्दा ठुलो कुरा हो।
सही साकेला। हजुर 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 हजुर
मलाई चाहिँ राम्रो नराम्रो भन्दा पनि अब नेपालमा त हामी सधैँ मनाइराखेकै हो।
हजुर मानिरहेको छ।
अब यहाँ युकेको पहिलो पटक आएर गर्दा यो सयौँको सङ्ख्यामा सम्पूर्ण चाहिँ युकेवासीहरू उपस्थित भएर यो उत्साहका साथमा यो मनाइरहनु भएको छ।
हजुर हजुर हजुर
सबैभन्दा पहिला किराँत ताक्थुङ चुम्लुङको यो केन्द्रीय समिति लगायत अब सोह्रै शाखाका टिमहरू लगायत जतिजना उपस्थित हुनुभएको छ सबैलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले यो परम्परालाई अझ एकदमै निरन्तर दिनुभएको छ, त्यो ठुलो कुरा एकदम हो।
हजुर हजुर दिइरहनु पऱ्यो होइन। यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति विदेशमा पनि बाँच्छ, हाम्रो छोराछोरीले पनि अब सिक्छ अनि हामीले पुस्तान्तरण पनि गर्नु पऱ्यो भन्ने तपाईँको एकदमै राम्रो कुरा राख्नुभयो, राम्रो।
बच्छ बच्छ, एकदम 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 साह्रै राम्रो।
ल खुसी लाग्यो भाइजी, तपाईँको यो युकेको बसाइ 6 महिने बसाइ शुभ रहोस्, सफल रहोस् भन्दै अहिले म तपाईँबाट बिदा हुन चाहन्छु।
हुन्छ, ल, धेरै धेरै धन्यवाद छ अवसरको लागि है।
अनि फेरि अर्को एपिसोड भेटौँला। हस्, धन्यवाद।
ल, यहाँलाई एकदमै धेरै धेरै।
हस्, धन्यवाद। ल, सर्वप्रथम भाइलाई ल स्वागत छ खगेन कहानी युट्युब च्यानलमा अथवा मेरो भ्लग पनि छ। अनि अब मैले अहिले तपाईँको नाम मैले ठ्याक्कै भनिरहँदाखेरि तपाईँले के गर्नुहुन्छ भनिरहँदा मैले गल्ती भन्न सक्छु, गर्दा हजुरकै मुखरबिन्दबाट हजुरको परिचय दिने म तपाईँलाई अनुरोध गरेँ।
नमस्कार, म गायक लक्ष्मण लिम्बू। यो युकेमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, इष्टमित्र सम्पूर्णलाई नमन व्यक्त गर्न चाहन्छु।
अनि तपाईँ अब युके कति बस्नुहुन्छ र आउनुको उद्देश्यहरू तपाईँले बताइदिनुहोस् न।
हजुर, म चाहिँ विशेष गरी एउटा साङ्गीतिक यात्रामै आएको हो है।
हजुर
म 6 महिना रहन्छु। 6 महिना रहँदा मेरो यो पहिलो प्रोग्राम हो आउने बित्तिकै है।
हजुर हजुर
यो बृहत कार्यक्रममा सामेल हुने मौका पाएको, त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो आयोजक टिमहरूलाई, अध्यक्षज्यूहरूलाई, आफन्तजनहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। यति राम्रो कार्यक्रममा मलाई मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रम पश्चात चाहिँ म अरू सहरहरूमा पनि आउँदैछु है।
हजुर,
विभिन्न सहरहरूमा आउँदाखेरि हजुरहरूले यस्तै साथ माया दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
धन्यवाद भाइजी। जस तपाईँको यो युकेको बसाइ शुभ रहोस्, राम्रो रहोस् अनि तपाईँको भविष्यको साङ्गीतिक कार्यक्रम साथै साङ्गीतिक क्यारियरको लागि तपाईँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अहिले बिदा हुन चाहन्छु भाइ।
धेरै धेरै धन्यवाद हजुर है, मलाई पनि दुई चार शब्द राख्ने मौका दिनुभयो तपाईँको च्यानल मार्फत।
हस्।
र।
सर्वप्रथम बहिनी दिपा सुवाङलाई खगेन कहानी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अनि युकेमा भर्खरै आउनुभएको रहेछ, यही प्रोग्रामको लागि आउनुभएको रहेछ भने मैले बल्ल यहाँ साथीहरू मार्फत थाहा पाएँ। कस्तो हुँदैछ यहाँको हजुरको बसाइ?
एकदमै रमाइलो भइरहेछ। म चाहिँ हिजो मात्रै आएको हो है।
हिजो मात्रै राम्रो भने चाहिँ निन्द्रै मिलेको छैन म।
हजुर, हिजो मात्रै हो। निन्द्रा पुग्दैछ अब चाहिँ।
तपाईँ आज नि नेपालमा हुँदैन मान्छे सुतिसकेको छ होइन, कस्तो निन्द्रामा छ।
हजुर हजुर।
तपाईँ यहाँ उठिरहँदाखेरि तपाईँलाई अलिकति साह्रो परिरहेको होला सायद।
ए त्यही भएर होला निन्द्रा चाहिँ लागिरहेको थियो कि। ठिकै छ, तर रमाइलो भइरहेछ। सबै नेपाली दाजुभाइहरू भेट्न पाएको छ होइन।
ओके, तपाईँले यति धेरै त लिम्बू साथीहरू त नेपालमा पनि देख्नु भएको थिएन होला होइन? म चाहिँ राई हो, खोटाङबाट बिलोङ गर्छु होइन। अनि हाम्रो पनि साकेला गाउँमा हुन्छ, तर यति यहाँको त्यो ठुलो चाहिँ हुँदैन थियो कि। अनि पहिलाचोटि चाहिँ साकेला यसरी ठुलो गर्दा चाहिँ आमामा सबै राईहरू त यहाँ आयो कि यहाँ आएको छ कि के जस्तो लाग्ने फिल भएको थियो। सायद तपाईँलाई पनि यहाँ लिम्बू समुदायको यति धेरै समुदाय देख्दा तपाईँलाई त्यस्तै फिलिङ भइरहेको होला कि?
हजुर हजुर, एकदमै।
हजुर। अब कति रहनुहुन्छ त युके?
हेरौँ अब, हिजो मात्रै आइरहेको छु।
लगभग 6 महिना त तपाईँहरूको प्रायः।
हजुर हजुर, 6 महिना हुन्छ।
हजुर, तपाईँको नाम चाहिँ मैले सुनिरहेको थिएँ होइन, तपाईँले प्रत्यक्ष देख्नु पाएको थिइनँ। अहिले दिपा भनेपछि दिपा सुवाङ भनेर भन्यो, भाइले हो भन्नुभयो।
हजुर
ल, अनि भन्नुहोस् न त, अब गीतहरू सङ्गीतहरू नै पस्किनुको लागि आउनुभएको होला युके होइन?
हजुर हजुर।
कुन कुन ठाउँमा चाहिँ कार्यक्रमहरू तय भइसकेको छ कि?
अहिले त्यस्तो केही फिक्स भइसकेको छैन, भर्खर भर्खर आएको छु हिजो, अब थाहा हुन्छ बिस्तारै।
ए हो, ल, अल the best तपाईँलाई।
हजुर हजुर, खबर गर्नेछु।
हजुर, अनि यहाँको बसाइ शुभ रहोस् अनि तपाईँको कार्यक्रमहरू भव्य सभ्य रहोस्। म पनि तपाईँको कार्यक्रममा अवश्य उपस्थित हुने कोसिस गर्नेछु। म आसपासमा बस्छु, यदि आसपासतिर हुन्छ भने म त्यता आउनेछु, अलिक अरू ठाउँमा चाहिँ आउनु नभ्याउनु सक्छु।
हजुर
गर्दाखेरि जे होस्, खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर।
अब फेरि पनि भन्छु, युकेको बसाइ शुभ रहोस्, इन्जोय गर्नु होला है त।
Thank you, thank you so much.
धन्यवाद, धन्यवाद। सेवारो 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 कान्छा सेवारो, ल ल सेवारो सेवारो, ल म आइपुगेँ है आज मान्नु साकेला सिसेक्पा तङ्गनाम मनाउन आइपुगेँ।
दाजु सेवारो लु सेवा स्यामना दाजु। होइन दाजु आउनुपर्छ नि त, अनि आउनुपर्छ नि त दाजु, एकदम दामी दाजु, एकदम दामी।
ल कस्तो हुँदैछ? ल मैले चाहिँ अनेस्टली इन्जोय गरिरहेको छु, भरिपूर्ण वेदरले पनि साथ दिइरहेको छ।
लु तपाईँलाई एकदम स्वागत छ। हजुर हजुर, एकदम राम्रो छ।
बहिनी हुन्छ होला, नमस्ते बहिनी, हजुरलाई हजुरलाई।
हजुर धन्यवाद दाजु। हजुर
ल कस्तो हुँदैछ आज सिसेक्पा तङ्गनाम?
एकदम रमाइलो दाजु।
हजुर, ल मान्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। हजुर
धन्यवाद दाजु।
ल है त, ल त्यसो भए भाइजी, ल तपाईँलाई सिसेक्पा तङ्गनामको शुभकामना।
हजुर हजुरलाई पनि एकदम मेरो शुभकामना सम्पूर्ण।
कस्तो हुँदैछ आजको कार्यक्रम?
एकदमै भव्य। आज सबभन्दा खुसीको कुरा चाहिँ वेदरले एकदम साथ
साथै सधैँ सधैँ त होइन, पहिला पानी पर्थ्यो, हुरी हुन्डुरी आउँथ्यो, यसपालि आउँदैन होला, अहिलेसम्म आएको छैन।
योपालि चाहिँ पक्कै पनि हाम्रो पुजारी बाहरूले राम्रो पूजा गर्नुभयो।
पूजा गरेको छ भन्ने अनुमान लाग्न सकेको छैन। हस्, thank you है भाइ। हस् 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 हस्, thank you भाइ।
Thank so much हजुर, इन्जोय गर्नु होला।
ल सबैजना ल ल एकदमै पक्का राम्री राम्री भएर बस्नु भएको छ। तपाईँ लिम्बुनी नै हो त? लिम्बुनी नै हो। शेर्पानी पनि छ त? आएको छ, आएको छ। ल इन्जोय गर्नु होला है रमाइलो गर्नु। हजुर ल।
सेवारो अब आज के छ्याजलो भन्नुभयो कि के भने आज सेवारो भन्नु पऱ्यो। ल अनि खोइ त धान नाच्नु भयो नि त, नाच्ने हो र? ल नाच्नु पऱ्यो आज। आज लिम्बूहरूसँग नाचेन भने चाहिँ फेरि फेरि नेक्स्ट आउनु पाउँदैन नि फेरि। ल इन्जोय गर्नु होला बहिनी है, बहिनीहरू। ल हस् हस् ओ बहिनीहरू ल सेवारो सेवारो, मेरो छिमेकी बहिनीहरू सेवारो। सन्चै हुनुहुन्छ? खुसी लाग्यो लङ टाइममा चाहिँ। सन्चै। यता कता दिदीहरू चाहिँ कता घुमिरहेछ? आफ्नै धुमी बनाउनु पऱ्यो नि। ए खोइ खोइ यता यता गर्नुहोस् त, अलिक यता पो, यता त कालो आयो क्या। तपाईँहरू यति राम्री मान्छे काली काली त देखाउनु त राम्रो भएन। अनि बहिनी त वेल्सबाट आउनुभयो? बहिनी त अब यो मेडिसिन हो, मेडिसिन हो। खोइ बिस चाहिँ कता गयो आजकल देख्थेँ नि त कहिले नि।
बिस आउँदैन,
बिसलाई बाहिर निस्किनु मन
मन पर्दैन अरे।
हो र?
चाहिँ यहाँ छ, यहाँ
ए 24 भनौँ, 24 खगराजमा कोसिस गरिरहेको छु, अलिअलि बनाउँछु कहिले रमाइलोको लागि होइन। अब यस्तै अब हेर्नु पऱ्यो, अब यस्तै कार्यक्रमहरू हुँदाखेरि बनाइराखेको छु, हेरिदिनु होला, साथ दिनु होला, यसो लाइक पनि गरेर सब्सक्राइब गरिदिनु होला है। ल इन्जोय गर्नु होला। हस् हस् बहिनी, हस् धन्यवाद।
नमस्कार।
ल नमस्कार, ल सिसेक्पा तङ्नामको शुभकामना। हजुर हजुर एकदम ठिक छु हजुर। अनि आज खोइ त नाच्नु भएको छैन? नाच सोल्टिनीहरूसँग नाच्नु पर्ने तपाईँ त।
अब भर्खर अब घाम अलिक तल गयो, शीतलमा नाच्नु
शीतलमा मात्रै दाजु। ल सेवारो, ल ल दाजु ल ल सिसेक्पा तङ्नामको तपाईँलाई पनि शुभकामना दाजु। आज कस्तो दाजु सिसेक्पा तङ्नामको सेलिब्रेसन?
आज सबभन्दा पहिले चाहिँ हाम्रो सिसेक्पा तङ्नाम
दाजु
समयको लागि यहाँहरू समक्ष फेरि पनि धन्यवाद दिन चाहन्छु र आज हामीलाई
गएको सालहरू चाहिँ वेदरले साथ दिएको थिएन, तर आज चाहिँ वेदरले बहुत
हजुर,
साउन्ड सिस्टममा साथ दिँदै हुनुहुन्छ भीम बखिमज्यूले।
साथ दिएको छ। यही नै सबभन्दा खुसीको कुरो लागेको छ मलाई।
हो एकदम राम्रो पनि भइरहेछ,
पक्कै पनि हाम्रो
हजुर
रमाइलो पनि भइरहेको छ।
कलाकार भाइ रेडी हुनुभयो होला।
हजुर
विगत लामो समयदेखि साङ्गीतिक शास्त्रीय सङ्गीतमा, क्लासिकल म्युजिकमा
जो मैले पनि रमाइलो गरिरहेको छु। जे होस् एकदमै फ्यान्टास्टिक सेलिब्रेसन भइरहेछ, एकदम खुसी लाग्यो दाजु।
हजुर,
इलाहाबाद युनिभर्सिटीबाट बी म्युजिक गरिसकेका भाइ
ल दाजु इन्जोय गर्नु होला, रमाइलो गर्नु होला।
धन्यवाद धन्यवाद भाइ, तपाईँ पनि आइदिनु
फेरि भेट। हजुर हजुर,
गीत सङ्गीतमै लागि परिरहनु भएको छ।
भएछ हाम्रो सिसेक्पा
म
उहाँलाई
तङ्नाममा, स्वागत छ।
त आउनै पऱ्यो नि।
म यहाँ भाइलाई नै निम्तो गर्न चाहन्छु।
ल दाजु है म चाहिँ सेवारो सेवारो सेवारो, चिनेकै मान्छेहरू ल के छ हल्का बाबा?
भाइ
आज ननाच्ने हामी, आज जानु पऱ्यो अब रेडी। म चाहिँ आज सोल्टी भएर नाच्न तयार छु है। के म सोल्टी हुनु लागेको छैन त?
एकदम एकदम एकदम। अस्ति तपाईँलाई मैले कन्सर्टमा पनि देखिरहेको थिएँ।
हो र? के नबोलाउनु त नि मलाई?
होइन, तपाईँ बिजी हुनुभयो त्यति बेला, त्यही भएर बोलाउनै सकिनँ।
ए ल कस्तो खालको ल के हो, यता आउनुहोस् न तपाईँ, के साह्रो त्यो साह्रो बिजी हो? म ल
हजुर नमस्ते।
सोल्टीको च्यानलमा स्वागत छ। अनि आज के गर्दा कस्तो हुँदैछ त?
नमस्ते। आज त 9 बजेदेखि आएको।
9 बजी?
हजुर, यहाँ तपाईँको ज्वाइँको
आमामामा
ए हजुर,
वाटरमेलन स्टेट्सको, हजुर, वहाँनिर
ए उहाँ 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 हुन्छ? ए ल,
हजुरलाई त्यो हजुर यहाँ
गरेर अहिलेसम्म।
ए उहाँ वाटरमेनमा हुन्छ?
हाला चलाएको सम्बन्धी अब त्यो कस्ट्युम आर्टहरू हुन्छ नि, त्यो गरेर चाहिँ के गर्नु मिल्छ भने फेरि हजुरको
वाटरमेलन स्टेट्सको, हजुर, यता क्यान्टको हेड हो नि।
हेड हुन्छ?
सम्बन्धी चाहिँ
ओके, मैले
हजुर,
के चाहिँ यही रहेछ।
I never know this होइन। ल भनेपछि अब मोर्गेज त उता पो जानु पर्ला होला।
कस्ट्युम आर्टहरू चाहिँ
मोर्गेज मात्रै होइन, तपाईँको सेकेन्ड घर छ, थर्ड घर छ भने रेन्टमा आउनु, यता आउनु पर्यो है।
धेरै
ल अलिकता चिनाउनु पर्ने पर्ला। तपाईँ गुरुङ कि गुरुङ हो नि त?
हजुर
गुरुङ हो नि त होइन?
हजुर
पोखरेली,
हजुर
हजुर,
पोखरेली गुरुङ। लु खुइ
हजुर, त्यो त यो अब पोखरेली गुरुङहरूलाई चाहिँ अब एकदम फटा चाहिँ भनिन्छ होइन,
फोटा होइन,
होइन, तर ज्वाइँ साहब चाहिँ एकदमै सोझो
राम्रो बाटो सोझो रमाइलो मान्छेहरू, त्यही भएर हाम्रो राइनीहरू कहाँ पठाउँछ त? मेरो सोल्टिनी त ल होइन, पठाउनु तपाईँलाई।
हो।
ल जस खुसी लाग्यो।
हजुर हुन्छ, हजुरको शुभ नाम चाहिँ के भन्नु?
ल पछि फेरि कुरा गर्दा गरौँला। हस्, म खगेन राई, सोल्टिनीलाई सोध्नु होला है त, इन्जोय गर्नु ल।
ए खगेन, हुन्छ।
हस्।
हस् ल। बल्ल हराएको थियो
खोज्दै हुनुहुन्थ्यो त, यहाँ ल्याइदिएको।
हो र? क्या हो? म त सोल्टिनी भेटेँ आज, सोल्टिनी भेटेर हराएँ।
घरजाने बेला मात्रै भेटेको थिएँ।
जयबाले
जय माटो।
अघि थाहा भइसक्यो।
अघिको रोटी फिर्ता,
ल
अघिको रोटी फिर्ता।
जय जय माटो, जय माटो, जय माटो।
ल ल ल यहाँ चाहिँ जय माटो, जय है, जय बालेन, जय जय घन्टी, जय घन्टी हो न।
मेन्टालिटी मिल्नेहरूको
ल ल मैले फोटो खिचाएको, भिडियो खिचेको। ल म
तपाईँलाई भेट्न त कति गाह्रो भयो त अनि।
म त यता को हिँडे हिँडे। अब नाच्यो।
भाइ साङ्गीतिक यात्राकै क्रममा बेलायतमा आउनुभएको छ, उहाँलाई पनि हामीले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, कलाकारहरूलाई ताली पनि दिनु होला है त। तालीको कन्जुसाइ नगरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै अब म आज चाहिँ पक्कै भन्नुपर्दा कस्तो पाँच थरमय पो भइरहेको छ हौ। अब पनि फेरि पनि हाम्रै प्रिय बहिनी दिपा सुहाङ करिब 1.5 दशकदेखि नै गीत सङ्गीतमा निरन्तर लागि परिराख्नु भएको छ। उहाँ पनि पाँच थरदेखि नै आउनुभएको छ, राजेन्द्र भाइ पनि पाँच थरदेखि नै, इभन म पनि पाँच थरे नै परेँ है त। अब यति भन्दै म फेरि पनि तपाईँहरू सामु ब्युटिफुल सिङ्गर बहिनी दिपा सुहाङलाई हार्दिक स्वागत गर्न चाहन्छु। बहिनी दिपा सुहाङ।
नमस्ते, सन्चै हुनुहुन्छ आदाङबा आदाङमाहरू? सिसेक्पा तङ्नामको धेरै धेरै शुभकामना छ सम्पूर्णमा। आज यस कार्यक्रम सफल पार्नका लागि जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ नेपालबाट हिजो मात्रै आएको, त्यसैले म स्टेजमा तपाईँहरूलाई आफ्नो प्रस्तुति सुनाएर मनोरञ्जन दिनका लागि आइसकेको छु। सबैजना नाचेर साथ दिनुपर्छ है आदाङबा आदाङमाहरू। अनि तरेबाहरू चाहिँ कहाँ जानुहुन्छ हौ? यहाँ युकेमा बस्ने तरेबाहरू त एकजना पनि देख्दिनँ त। सुरुमा चाहिँ म एउटा पालम सुनाउँछु, सबैजना हात समाएर धान नाच्नुपर्छ, हुन्छ? धान।
ह्याप्पी सिसेक्पा तङ्नाम। हजुर, कस्तो हुँदैछ कार्यक्रम? ल
तोङबा जिन्दाबाद।
ल एकदम रमाइलो भइरहेछ, इन्जोय गर्नु होला। मैले पनि इन्जोय गरिरहेको छु। हस्, खोइ आज ऊहरू चाहिँ आएन बहिनी चाहिँ?
योपालि आएन कि?
ए आएन ए लु, यहाँ बसेर त रमाइलो हुँदैन नि त। सेवारो सेवारो लु। हजुर, अब नाच्नु पऱ्यो नि त सोल्टीनीहरूसँग।
जानुपर्छ दाजु, हामी नाच्नुपर्छ है।
नाच्नु पऱ्यो भाइ, जानु पऱ्यो, सोल्टिनीहरू खोज्दै जानु पऱ्यो, नाच्नु पऱ्यो। हेर्दै यहाँबाट हेरेर त हुँदैन है।
डराउँदै हेर्दै हुनुहुन्छ क्या?
चस्मा निकाल्नु लाउनु त पहिला। हस् ल हजुर, ल इन्जोय गर्नु होला, मैले पनि इन्जोय गरिरहेको छु। ल अब बहिनीहरूलाई चाहिँ मेरो नमस्कार भनिदिनु होला फेरि है त, इन्जोय गर्नु ल। Thank you. हुन्छ हजुर हजुर हजुर। हामी पल्टने हामी सँगै हो नि त, सँगै हो हजुर। अब
तपाईँ त अन्त भर्खर लाग्ला लाग्ला खालको भर्खर आर्मी लाग्ला लाग्ला अन्त
म धेरै पुगेको छैन, हात अगाडि 5 मात्रै हो।
कसो मेन्टेन गर्नुभयो?
हजुर।
म फर्स्ट टाइम आएको, बुढाबाट आएको।
ए तपाईँ त त्यही त साहबहरू त बुढाइमा त हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर,
म चाहिँ अहिले फर्स्ट टाइम आएको, राम्रो लाग्यो एकदम।
होइन एकदम रमाइलो हुन्छ। म त प्रायः गरेर प्रत्येक साल आइरहेको छु, गरेको 3 वर्षदेखि चाहिँ आइरहेको छु। इन्जोय हुन्छ एकदम। र
घाम लागे पनि शीतल रहेछ है भाइ,
शीतल छ, अलिअलि हावा चलेछ कि त्यही भएर अलि त कालो त कालो भएछ। लु हजुर इन्जोय गर्नु ल। हस् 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 हस्। ल सेवारो सेवारो लु फेरि होइन। ल कस्तो हुँदैछ साकेला साकेला अरे सिसेको तङ्ना? ब्लुपर ब्लुपर। हजुर
हाम्रो कल्चरल प्रोग्राम हो, यत्रोजना साथीभाइहरू भेट भएछ, रमाइलो भएको छ।
दामी भएछ होइन? त्यो घामले पनि साथ दिएको छ, वेदर साथ दिएको छ होइन, विशेष गरेर पानी परेको छैन। ल ब्युटिफुल अनि ब्युटिफुल मान्छेहरू होइन, अनि ब्युटिफुल मान्छेहरू होइन भेटेछ।
लागि म पनि लिम्बुनी है।
यो लाइक मी मिठो आज म मेरो लागि आज म
Last message, it's not Sakela है।
ल ए चासोको ताङ्ना अघि मैले भनेको थिएँ नि चासोको ताङ्नाको शुभकामना भनेर। ल इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, फेरि भेटौँला नेक्स्ट इयर होइन। हस् चेस thank you. सेवारो ए सेवारो तपाईँलाई, सेवारो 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 सेवारो। ल के पाउँछ, के हुँदैछ यहाँ चाहिँ? के हुँदैछ यहाँ चाहिँ हजुरको? यो तुम्बा खाने भाँडा त यो त अलिक राम्रो भयो नि त।
फाइनली
फाइनली भेटौँ भयो जाने भनेर। खै ऊ चाहिँ हाम्रो बुद्धि दाइ चाहिँ
हालिदिँदै आउँदैछ।
ए
कान्छाले खान्छ होला।
ल कान्छालाई ल इन्जोय गर्नु ल। सिसेको तङ्नाम कस्तो हुँदैछ त?
एकदम दामी, तपाईँको यो ब्लग पनि दामी छ,
रमाइलो हुँदैछ। ल हजुर दामी हुनु पऱ्यो, तपाईँहरूले बनाइदिनु पऱ्यो, म त खिच्ने मात्रै हो क्या। ल दाजु कस्तो हुँदैछ सिसेको तङ्नाम आज?
एकदम आज चाहिँ एकदम सोचेको भन्दा पनि एकदमै ठुलो है, कसरी हामी भेटमा हामी ट्याक्सी ड्राइभरहरू फेरि
रमाइलो भएछ। हजुर तपाईँ किन ट्याक्सी नकुदाउनु आज? के अरे नकुदाएको आज?
आफ्नै तम्बा खाने दिनमा कहाँ ट्याक्सी कुदाउनु
उहाँ कस्टमरहरू छटपटाइरहेको छ, वरिसी बुद्धि भन्दैछ
तपाईँलाई त्यही हो नि, अब के हो आइहाल्नु भन्नु।
होइन। ल दाजुभाइलाई नै स्वागत गर्नु खुसी लाग्यो। म भाग्यमानी छ दाजुभाइलाई एउटा फ्रेममा स्वागत गर्नु पाएँ। ह्याप्पी सिसेको तङ्नाम। हेलो भाइहरू, ल ल ल इन्जोय गर्नु होला। अब पिउनु चाहिँ खाने पिउने रमाइलो गर्ने, नलडिकन जाने है। ल ल हस् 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 ल thank you. पायो त, पायो, पाउनुभयो त? अरे हो के अरे ऊ के अरे तङ्नाम के अरे यो र त खै ऊ पाउनुभयो त भनेको तुम्बा
आशाको तुम्बा मैले खान्न नि त, मेरो तुम्बा यही हो, अल टाइम फेभरेट, बिहानदेखि बेलुकासम्म।
खान तुम्बा खै ओ त्यो भएर यति राम्री हुने हो।
राम्री लाग्यो तपाईँलाई?
अरे लु हेर् त यो ए कान्छी ल नमस्ते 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 सबैलाई, ल नमस्ते नमस्ते नाति भाइ सबैजना।
Thank you thank you thank you.
लु तपाईँलाई ल के हुँदैछ यो? आमामामा स्पेसल त। ल म अघि आएको। अनि हजुर भाउजूहरू आएको छ यता कता छ नि? हजुर लु लु इन्जोय हुँदैछ नि आज। नातिमा चाहिँ पहिलोचोटि होला यो, दुईचोटि आयो ए तिनचोटि भइसक्यो कि ज्वाइँ लिम्बू हो? हो र। ज्वाइँ चाहिँ म चिनेको थिइनँ, अनि पहिला एकचोटि चाहिँ भेटेको थिएँ, त्यहाँ चाहिँ भेटेको छैन। कता ज्वाइँ हुन्छ अहिले? ल कान्छ चाहिँ आएन? कान्छ कान्छ। अनि ज्वाइँ फेरि गयो ए बिचरा। लु अझै नाच्नु भएन? हजुर अब यो लाभ चाहिँ ल ल इन्जोय गर्नु होला। हस् हस् हस्। आज दिनभरिमा लु भन्नुहोस् न कति पकाइसक्नु भयो? 60 केजी। एउटा एक केजीको कति हुन्छ? 18 भने त अब 60 टाइम्स 18 है। आम्मामामामामामा लु हेर्नुहोस् त रोटी दामी, हेर्दै पनि खाउँ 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 लागेको छ। लु नातिमा लु है, धेरै धेरै बनाउनु होला, धेरै बेच्नु होला। ल म सेवारो सेवारो सेवारो। लु के हुँदैछ नि नाना? होइन अनि सिसेक्पा तङ्नाम मनाउनु आएको कि?
एक गोली दो निशानी। हजुरलाई नि welcome छ।
धन्यवाद, thank you. लु इन्जोय गर्नु होला तपाईँहरू। ल धेरै धेरै पैसा कमाउनु होला, धेरै पैसा कमाउनु मात्रै, पैसा कमाउनु कति पैसा कमाउने पुग्दैन भान्सालाई।
पैसा होइन क्या, मान्छेको हेल्थ भन्नुहोस् न।
हेल्थ
यस्तो स्टिम, यस्तो हेल्दी मोमो खुवाइरहेछ
होइन। ल पैसा पनि तातो तातो ल।
त्यो पनि देखाइदिनुहोस्
उगार्नु त एकचोटि कस्तो छ हेरौँ त, हो कि होइन हेल्दी भनेर। अब वीरेन भान्साले मलाई ढाँटे कि भन्ने म।
ल हेर्नुहोस् है,
तातो तातो मोमो। ल यो के मोमो स्टेसनको नाम के हो?
Silas kitchen.
Silas kitchen, Silas kitchen. Who Silas? को सिलाज चाहिँ उहाँ हो सिलाज चाहिँ?
छ्यामा।
ए छ्यामा। खै छ्यामा चाहिँ हुनु न यहाँ।
हाम्रो चाहिँ फ्रोजन मोमो चाहिँ सबै नेपाली दोकानमा युके वरिपरि पाउँछ है हजुर।
सिलाज मोमो चाहिँ। ओके ल खुसी लाग्यो, एकदमै रमाइलो गरेर भएको छ त, सेवा पनि गरिरहनु भएको छ।
मेरो भिडियो चाहिँ नकाटिदिनु होला।
काट्दै काट्दैन,
म पहिल्यै पीडित भइसकेको।
हुँदैन।
30 मिनटको भिडियो झुकाउनु भयो नि मलाई, सबै 30 मिनट हेरेँ नि।
आउँछ। कोही नाचेको?
र हाम्रो डुएट गाना रहेको छ, हजुरहरूले पक्कै सुन्नु भएको छ होला। म त माथि म्याङलुङ डाँडाको है हजुर, सुन्नु भएको छ?
सोल्टिनी म दुईजनासँग नाच्ने आज चाहिँ।
अर्को माइक पनि दिनु होला दाजु, भयो होला। अलिकति यसको इको गर्ने भनिदिनुहोस् है।
आज चाहिँ दुईजना सोल्टिनीसँग नाच्छु है म चाहिँ आज।
बेसी वनमा फुलफुले हो बममारा।
पालम न पालम पक्रिनु पहिला हात भन्नु न म खै त ल खै अब तपाईँलाई पक्रिनु भने अब म अब यताको सोल्टीसँग लागेँ अब तपाईँ
हेलो हेलो, सेवारो फेरि पनि हाम्रो।
सेवारो।
ल जाउँ हजुर, म्याङलुङ डाँडातिर जाउँ है हजुर।
अब हात पक्रिसकेँ सोल्टीसँग। अब
म्याङलुङ डाँडा, म्याङलुङ डाँडा है हजुर, बेसी वनमा
के गीत आउँछ? यस्तै आउँछ त पालो नै आउँदैन पालो त। ल।
म्याङलुङ डाँडा हजुर। तेर्थो।
हो।
कृपया मम्मी ड्याडीले एकैछिन
सोल्टीहरू भेट्नुभयो क्या?
हजुर,
यो स्टेजमा ल्याउँदैनु भयो भने
सोल्टीहरू भेट्नु भएन?
सोल्टीहरूलाई घुमाएर घुमाएर अगाडि अटो चलाएर छोडिदिएको।
उहाँलाई हामी किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट बेस्ट चाइल्ड कल्चरल
अब आफ्नै सोल्टीको जाने हो।
लास्टमा घुमी फेरि आफ्नै पुरानो सोल्टी।
एटायरको यो प्रशंसा पत्र उहाँलाई हामी प्रदान गर्नेछौँ।
ल साह्रै रमाइलो भएछ, मलाई पनि इन्जोय भइरहेछ।
सेमी पाहिम, उहाँ चाहिँ चन्द्र पाहिमको छोरा हुनुहुन्छ।
ल इन्जोय गर्नु होला है आज पनि। हस् हस् ल आज कस्तो हुँदैछ मेरो सालीनानी?
कार्यक्रम प्रस्तुत गर्न सहयोग गर्ने हाम्रा विभिन्न कलाकारहरूलाई पनि एउटा सानो मायाको चिनो दिने चलन छ।
आजको यो सिसेक्पा तङ्नाम कस्तो हुँदैछ त? फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो?
सबैभन्दा पहिले म येबा समूहलाई यो स्टेजमा निम्त्याउन चाहन्छु।
तपाईँसँग पहिला आजभन्दा 3 वर्ष अगाडि नै भेटेको नि यहाँ।
येबा दिलेन्द्र लाबुङ, येबा कमल अन्छङ्बु, येबा काजी फेम्बु र येबा हेमराज लाबुङ, तपाईँहरूलाई पनि यो स्टेजमा एउटा मायाको चिनो तपाईँहरूलाई प्रदान गर्नको निम्ति लागिरहेका छौँ।
अनि ल शुभकामना गुरुङनीबाट। मेरो गुरुङनी साली हो, ब्युटिफुल साली।
त्यसैले गर्दा तपाईँहरू चारैजना येबा ज्यूहरूलाई यो स्टेजमा निम्त्याउन चाहन्छु।
राई अब राईनी बनाउनु पर्ने छ साली घर होइन, आधी घरवाली अरे अब सालीलाई। ल इन्जोय गरेर दाइ।
ल, ह्याप्पी सेसेक्पा तङ्नाम।
ल thank you so much हजुर।
मेरो एकदमै प्रिय मित्र खगेनजी, खगेन सोलनी, उहाँको चाहिँ नै यो युट्युब च्यानलमा चाहिँ सबैलाई चाहिँ हेर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो।
हजुर सब्सक्राइब गर्नु पऱ्यो, मेरो दाजुले भनेपछि मान्नु पऱ्यो।
एकदमै राम्रो छ अहिले। चाहिँ आज चाहिँ हामी सेसेक्पा तङ्नाममा चाहिँ रमाइलो गरेका छौँ।
ल विशेष गरेर हेर्नु त चेस आज चाहिँ यसरी होइन, अब गर्मीमा चट्ट होइन यसरी चिसो बियर यसरी हाम्रो लिम्बू साथीहरूले अथवा लिम्बू कम्युनिटीले यसरी अब यो ड्राफ्टको बियर चाहिँ तयार पारेको छ।
चेस दाजुभाइ भेट भयो, घाँटी भिजाउने प्रोग्राम अफर गर्दा
फेरि दाईको हातकोबाट फेरि मैले होइन सगुन लिँदैछु। यो चाहिँ सगुन हो नि त होइन?
सगुन लिनु, ल सगुन लिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल अब नवीन धन्यवाद है। अब नवीनको बाट खानु अझै बाँकी नै नयाँ। ल सुन्नु त, ल आज के हुँदैछ यहाँ?
आज चाहिँ याक्थुङ चुम्लुङमा एकदमै रमाइलो भयो होइन। अनि सोल्टीहरूलाई पनि के अरे भेट्यो, धान नाच्यो होइन। अनि बेस्ट झन् हाम्रो यहाँ एकदम फेसन भएको आमाबाट दामी छ है।
ह्यान्डसम मान्छे, ह्यान्डसम नम्बर 1।
अनि मोमो त सँगै चाखेको, अब सोल्टी पनि चाख्नु पर्यो।
उसले चाहिँ होइन, उसले चाहिँ मोमो नचाख्ने अरे कि मान्छे चाख्ने अरे क्या।
सोल्टी त चाख्नु पर्ने भनेको छ उहाँ त।
अब मान्छे चाख्ने अरे, मान्छे चाख्ने
मान्छे चाख्ने अरे, मान्छे चाख्ने होइन, चाखा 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 ल टोकेर खाइदियो यहाँ।
टोकी टोकेर टोकेर खाइदिनु ल।
गुलियो छ कि अमिलो छ?
मोमो त यसमा जिन्जर हुन्छ, सोया सस हुन्छ, के भन्छ
ल के हुन्छ अरू के हुन्छ?
धनियाँ जिन्जर हुन्छ। मान्छेमा के छ हामी
मान्छे एकदम मैले पनि चाखेको छैन म पनि
मोमो त मोमोको टेस्टै थाहा छ मान्छेको, हामी
मान्छे
अब
मान्छे।
मान्छे
मैले पनि अब टेस्ट गर्नु बेला भयो मान्छे चाहिँ
मान्छे चाख्नु पर्यो भने चाहिँ मसँग आउनु, त्यसको टेस्ट सिकाइदिन्छु म।
गर्नुहुन्छ त। ल
यता सेप, यता सेप रहेछ।
के त सेप हो?
म सेफ हो।
ल ल कोडा ल फेरि भन्नु ह्याप्पी सिसेक्पा तङ्नाम।
एकदम रमाइलो भयो होइन।
अनि आशा छ रमाइलो भइरहेको छ होला।
जस रमाइलो, खुलेर जिउने हो, खुलेर हाँस्ने हो क्या, जिन्दगीमा स्ट्रेस लिने होइन क्या।
हिजोदेखि आएको मलाई थाहा छ।
हिजो आएर चाहिँ एकदम क्याम्पिङमा बस्यो, 5 स्टार होटल जानु पर्दैन क्या।
पर्दैन पर्दैन।
मान्छेले सानो सानो चिजमा पनि खुसी लिन सक्यो भने संसार जितिन्छ।
ये ल आज के हुँदैछ मेरो बहिनी? ल हजुर,
एकचोटि सबै घुमाउनु पर्यो।
ल म घुम्दैछु यहाँ। हाम्रो के अरे साली नानीले के दिनेछ तपाईँलाई भेनालाई?
हेर्नुहोस्,
म स्पेसल भेनालाई ट्रिटमेन्ट त राम्रो गर्ला त, लुक आफ्टर।
मसला चिया, मसँग मसला चिया मात्रै छ।
मसला चिया, मसला चिया छैन, माम पनि मिसला होला फेरि। आयो फोन चाहिँ पाउनुभयो नि? ल ल चेस। ल बहिनीलाई पनि चेस। तपाईँको त पक्का गोल्डनमा कपमा छ त नि? तपाईँ त पक्का गोल्डन कपमा छ। समथिङ स्पेसल स्पेसल होला त। भाइ त पर फेरि मस्त भइरहेको छ भाइ। ल चेस है भाइ। ल खै बहिनीको चाहिँ? ल चेस। हजुर ल ल ल ल अब हान्नु पऱ्यो। ल बहिनी चेस। यस्तो ल ल गाइस, फाइनल्ली सिसेक्पा तङ्नाम को प्रोग्राम सकिनु लागेको छ, सकिसकेको छैन, अझै पनि त्यहाँ पर भइ नै रहेको छ। तर म चाहिँ अहिले बाटो लागिसकेको छु, अब घर जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ यो भिडियो हेरेर तपाईँहरूले सिसेक्पा तङ्नामको इन्जोय गर्नुभयो होला।
सिसेक्पा तङ्नाम कस्तो हुँदो रहेछ भनेर थाहा पाउनु होला भन्दै तपाईँहरू सम्पूर्णबाट बिदा चाहन्छु। Bye bye.